झन्डै दुई तिहाईको सरकार बन्ने तयारीमा छ, तर मन्त्रीहरू बस्ने आवासको अझै टुङ्गो छैन। के हुँदैछ भैँसेपाटीमा? हामी अहिले ललितपुरको भैँसेपाटी स्थित मन्त्रीहरूको सामूहिक आवास स्थलमा छौँ, जहाँ भदौ 24 गते जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीहरूले सबै मन्त्री क्वार्टरहरूमा आगजनी गर्नुका साथै तोडफोड गरेका थिए। झन्डै 65 करोड रुपैयाँको क्षति भएको सहरी विकास मन्त्रालयको अध्ययनले देखाएको छ। सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले यी सामूहिक मन्त्री आवासहरूको रेखदेख गरिराखेको हो। अझै पनि यी आवास पुनर्निर्माणको पर्खाइमा छन्। सबैभन्दा बढी क्षति सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको भवनमा भएको थियो भने सबैभन्दा कम क्षति रक्षा मन्त्रालयको भवनमा भएको थियो। फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभाको चुनावबाट चुनिएर आएका जनप्रतिनिधिहरूको अब नयाँ सरकार बन्दैछ, तर मन्त्रीहरू बस्नका लागि अहिलेसम्म आवासको व्यवस्थापन गर्न सकिएको छैन, किनभने यी सबै ब्लकहरू पूर्ण रूपमा ध्वस्त भएका छन्। रक्षा मन्त्री बस्ने क्वार्टर बाहेक अन्य सबै क्वार्टर पूर्ण रूपमा ध्वस्त भइसकेका छन्। सबैमा रेड स्टिकर टाँसिएको छ। सङ्घीय सचिवालय निर्माण व्यवस्थापन कार्यालयले पहिलो चरणमा 11वटा क्वार्टरको ठेक्का आह्वान गरेको छ। आर्थिक मूल्याङ्कनको क्रम जारी छ। यही असार मसान्तमा 11वटा ब्लक पुनर्निर्माण गरिसक्ने गरी सम्झौता प्रक्रिया अगाडि बढेको छ। ललितपुरको भैँसेपाटी स्थित मन्त्री आवास अहिले पनि पुनर्निर्माणको पर्खाइमा छ। गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा भएको आगजनीले अधिकांश भवन ध्वस्त बनायो। अहिले त्यहाँ एउटा ब्लक मात्रै सुरक्षित छ। त्यही एउटा ब्लकमा वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाई बसिरहेका छन्। अरू मन्त्रीहरू भने निजी घर वा भाडामा बस्न बाध्य भएका छन्। सरकारले अझैसम्म नयाँ आउने मन्त्रीहरूका लागि आवास व्यवस्थापन गर्न सकेको छैन। सहरी विकास मन्त्रालय अन्तर्गतको सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयका अनुसार पहिलो चरणमा 11वटा भवन पुनः निर्माणका लागि प्रक्रिया अघि बढाइएको छ। मन्त्री आवासमै भेटिएकी सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयकी साइट इन्जिनियर तुलसा रेग्मीका अनुसार आगजनी तथा तोडफोडबाट झन्डै 65 करोड रुपैयाँ बराबरको क्षति भएको छ।
65 करोडको क्षति भएको छ। बस्नलाई हामीले 11वटा क्वार्टरको टेन्डर गरिसक्यौँ। त्यो 3 गते टेन्डर खुली पनि सक्यो। अब असार मसान्तभित्रमा काम सक्ने गरी हामी तयारी गरेका छौँ। 11वटा क्वार्टरको, 18वटा क्वार्टरको चाहिँ ल्याब टेस्ट गर्नु गइरहेको छ। एकजना बसिराख्नु भएको छ वन मन्त्री। अहिले एउटा रक्षा क्वार्टर चाहिँ हाम्रो तोडफोड मात्रै भएको थियो, जलेको थिएन, त्यो चाहिँ हामीले तयार गरेर उहाँलाई बसालेका छौँ। अनि अरू चाहिँ बस्नेको लागि तयारी छैन हाम्रो। काठमाडौँ भेलीमै घर भएको आउनुभयो भने हामी राज्यले दिने सुविधा दिएर आफ्नै आफ्नै घरमा व्यवस्थापन गर्छौँ। अनि अब भ्याली बाहिरका आउनुभयो भने हामीले संयुक्त आवासको पनि व्यवस्था खोजिरहेका छौँ।
भ्याली बाहिरका
अब मन्त्रालयसँग समन्वय गरेर कहाँ के गर्ने भन्नुहुन्छ अनि त्यही अनुसारको तयारी गर्छौँ। इन्टेरियर त सबै नै ध्वस्त छ। अनि दुई तिनवटा बिल्डिङ चाहिँ डिस्ट्रोय नै गर्नुपर्ने जस्तो पनि देखिन्छ। 21वटामा टाँसेको छ रेड स्टिकर, एउटामा मात्रै हो ग्रिन त, अरूमा चाहिँ येल्लो छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
झन्डै 11 करोड लागत अनुमान गरी भवन रिस्टोरेसन गर्ने काम सुरु गरिएको छ। त्यस कार्यको ठेक्का प्रक्रिया अघि बढेको हो। बोलपत्र प्रस्तावको आर्थिक मूल्याङ्कनको काम अहिले भइरहेको छ। चैत दोस्रो साताबाट काम सुरु गरेर असारभित्र सक्ने योजना छ। बाँकी भवनहरूको क्षतिको मूल्याङ्कन अझै भइरहेको छ। ती भवनको डिटेल ड्यामेज एसेसमेन्टको काम जारी छ। अबको एक महिनामा त्यसको रिपोर्ट आइसकेपछि बाँकी भवनको पनि ठेक्का आह्वान हुने सङ्घीय सचिवालय तथा व्यवस्थापन कार्यालयका सूचना अधिकारी अरुण भुजेलले बताए।
हामीले अहिले प्रारम्भिक चाहिँ 11वटा भवनहरूको ठेक्का लगाएको छौँ सर। त्योभन्दा बाँकीको चाहिँ दोस्रो चरणको हाम्रो डिटेल ड्यामेज एसेसमेन्टको अध्ययन भइ नै रहेछ। जुन 11वटा भवनको चाहिँ रिकन्स्ट्रक्सनकै ठेक्का लागेको छ, त्यसको चाहिँ अब
रिकन्स्ट्रक्सनै हो।
रिकन्स्ट्रक्सन भन्नाले अब रिस्टोरेसन भनौँ न, त्यसको चाहिँ अब लगभग यो चैतको दोस्रो हप्तातिर सम्झौता भएर कामै सुरु भइसक्छ। हामी अहिले चाहिँ यो आर्थिक पक्षको मूल्याङ्कन गर्ने क्रममा छौँ सर।
अब प्रश्न उठ्छ, नयाँ मन्त्रीहरू कहाँ बस्ने? काठमाडौँमा आफ्नै घर हुनेलाई घरमै सुविधा दिने तयारी छ, तर घर नभएकाहरूका लागि भाडामा घर खोज्ने योजना बनेको छ। तर कति भाडा दिने, कुन स्तरको घर दिने, अहिलेसम्म टुङ्गो छैन। सूचना अधिकारी भुजेल नयाँ मन्त्रीहरूको हकमा भाडाको घरमा व्यवस्थापन गर्ने कि अन्य विकल्प रोज्ने भन्ने निर्णय हुन बाँकी रहेको बताउँछन्। कस्तो घर हो, कति तल्लाको हो, कुन एरियाको हो, ती सबै कुराको मूल्याङ्कन गरेर घर भाडा दिइने उनको भनाइ छ।
भाडा ठ्याक्क तोकेको चाहिँ छैन जस्तो लाग्छ सर मलाई। अब त्यो त हाम्रो ऊ अनुसारको मूल्याङ्कन गरेरै हुन्छ सर। अब कस्तो घर, कति तल्लाको घर, कुन एरियाको, सबै त्यो हाम्रो ऊ अनुसारको मूल्याङ्कन अनुसारै हुन्छ सर।
कतिपय अवस्थामा मन्त्रीहरूलाई उनीहरूकै निजी घरमा व्यवस्थापन गर्न मुस्किल हुन्छ। सुरक्षाकर्मी र पार्किङका लागि पर्याप्त स्पेस नहुँदा समस्या हुने गरेका विगतका अनुभव छन्। सोही कारण कर्मचारीहरू निकै अन्यलमा देखिन्छन्। नयाँ आउने मन्त्रीहरू कहाँ बस्छन् त्यसको निधो अब केही दिनपछि मात्र हुने देखिन्छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
यो सामूहिक मन्त्री आवासका सबै भवनहरू भदौ 24 गते भएको आन्दोलनका क्रममा जलेर नष्ट भएका छन्। तोडफोड गरिए, आगजनी गरिए, सबै आवासहरू ध्वस्त भए, बस्न योग्य छैनन्। तर यही पछाडि देखिरहनु भएको यो भवन तत्कालीन रक्षा मन्त्री बस्ने निवास हो। यो क्षति हुनबाट जोगिएको थियो। अहिले यस भवनमा अन्तरिम सरकारका वन तथा वातावरण मन्त्री बसिरहनु भएको छ। अब यी सम्पूर्ण भवनहरू पुनर्निर्माण हुन झन्डै एक वर्ष वा सोभन्दा पनि बढी समय लाग्ने अनुमान गरिएको छ। सहकर्मी नवीन भण्डारीका साथ अजय अनुरागी, लोकान्त.com।